सरकारी जागिर पछिको व्यस्त जीवन। होताराम खत्री, तुलसीपुर, दाङ। बुबा भद्रवीर र आमा दण्डकुमारी खत्रीका ज्येष्ठ सुपुत्र होताराम खत्री सानैदेखि मेहनती र हठी स्वभावका हुनुहुन्थ्यो। शिवजन प्रावि सल्यानमा स्कुले जीवन सकी सोही स्कुलमा 2 वर्ष प्रधानाध्यापक भई काम गर्नुभयो। शिक्षण पेसाबाट बाहिरिएर 9 वर्ष कृषि पेसा अँगाल्नुभयो। परम्परागत कृषि पेसाबाट सन्तुष्ट नभएर पुनः जागिरे जीवनमा लोकसेवा पास गरी 2037 सालमा जोडिनुभयो। करिब 27 वर्ष 6 महिना जागिरे जीवन बिताइसकेपछि पुनः आत्मसन्तुष्टिको बाटो कृषि कर्मलाई नै कर्मको रूपमा अगाडि बढाउन पुग्नुभयो। जसबाट परिवारमा सँगै बसी हाँसी खुसी रही लटरम्म फलेका धानका बाला, तरकारी, साग, गाईबस्तु, बाख्राले मन आनन्दित तुल्याउँदछ उहाँको। यति मात्र नभई सन्ततिको लागि र वातावरणीय संरक्षणमा टेवा पुर्याउने उद्देश्यले आफ्नो निजी जमिनमा 100 बुटा सालको बिरुवा रोप्नु भएको छ। आफ्नो व्यक्तिगत जमिनमा सालको रुख रोपे बापत जिल्ला वन कार्यालयबाट विक्रम सम्वत 2074 सालमा पुरस्कृत हुनुभयो केसी। उहाँको सङ्घर्षशील जीवनबाट अवकाश पछिको शिथिल जीवनमा पनि परिश्रम गरे आत्मसन्तुष्टिका साथै घर परिवार र राष्ट्रका लागि केही गरौँ भन्ने भावको विकास उहाँबाट गर्न सकिन्छ।
लोकसेवा पास गरेँ मैले। लोकसेवा पास मलाई प्युठानमा खटाइदियो। 2037 साल असार 19 गते प्युठानमा नियुक्ति पाएँ। प्युठानबाट मलाई सखी होलेरी घर पाइक पर्छ भन्ने गुहारखोलाको सिरानमा सखीमा रेन्जर कार्यालयमा, सखी रेन्जर कार्यालयमा पदस्थापना भएँ। त्यहाँदेखि तलबखान जानुपर्ने प्युठान। त्यहाँबाट फेरि म एकचोटि दाङमा आएँ बालापुर रेन्जर कार्यालयमा। त्यहाँबाट मलाई सरुवा गरिदियो सल्यानमा। फेरि सल्यानबाट मलाई रोल्पा सरुवा गर्यो। रोल्पाबाट फेरि पुनः मलाई टाढा भयो भनेर फेरि सल्यान भयो। 14 वर्ष जति म सल्यानमा बसेँ। त्यहाँदेखि फेरि सिँचाइमा आउने घर पाइ भन्दाखेरि मलाई सिँचाइमा आइयो।
अनि मैले सरकारी सेवा जागिरीको सेवा 27 वर्ष करिब करिब 6 महिना जति गरेँ। अनि मेरो सरुवा खोटाङ भएपछि मलाई जम्मै जीवनभरि दुर्गमै दुर्गम बस्ने मेरो मन लागेन। नलागेपछि मैले घर किसानी गर्नु पर्यो भनेर राजीनामा दिएँ 63 सालमा। 63 सालमा राजीनामा दिइसकेपछि पनि मैले लगातार कृषि सेवालाई मैले ठुलो राहत पुर्याइनँ, लगनशीलता देखाइनँ, मैले धैर्य धारण गरिनँ। कृषि सेवा नै हाम्रो प्राण हो भन्ने मानिकन मैले मलजल माटो नबिग्रियोस् भनेर भैँसी गोरु खसी पाठा पाल्ने कृषि पेसालाई नै मैले अँगालेको छु।